70% जबसम्म लिभरको फङ्सन्स खराब हुँदैन तबसम्म लिभरमा कुनै पनि रोग देखिँदैन। नमस्कार दर्शकवृन्द, आजको भिडियोमा म जानकारी लिएर आएको छु हाम्रो लिभर, कलेजो। यो पिक्चरलाई हेर्नुहोस् र कलेजोलाई हेर्नुहोस्। कलेजो के हो, यसको काम के हो हाम्रो शरीरमा, यसमा कस्ता कस्ता रोगहरू हुन्छन् जस्तै फ्याटी लिभर, फाइब्रोसिस, सिरोसिस, यसको बारेमा। अनि लक्षण, जब फ्याटी लिभर आउँछ त्यसको लक्षणहरू के के हुन्छ, कसरी थाहा पाउने कि लिभरमा रोग आउँछ भने, रोग आएको भनेर। त्यसरी नै यसको कारण के हो, के कारणले गर्दा यस लिभर फ्याटी हुन्छ, लिभरमा रोग आउँछ, अनि यसको सही ट्रिटमेन्ट यसमा कसरी गर्नु सकिन्छ र लिभरलाई सही तरिकाले राख्नको लागि चाहिँ हामीले कस्तो किसिमको होम रेमेडिज यानि घरेलु उपचारहरू के के हो त्यसको बारेमा पनि जानकारी लिएर म उपस्थित भएको छु। मेरो नाम हो Prandeep Lone, Ayurveda diet and nutrition consultant. स्वागत छ यहाँहरूलाई आजको यो बिल्कुलै नयाँ भिडियोमा, जहाँ हामी बुझ्न जाँदैछौँ लिभर, कलेजो। लिभरलाई सेकेन्ड ब्रेन पनि भनिन्छ, भनेको दोस्रो दिमाग। हाम्रो शरीरको जति पनि फङ्सन्सहरू छ त्यसलाई डाइरेक्टर, एज अ डाइरेक्टर हाम्रो ब्रेन भए तापनि त्यसलाई फङ्सन्सलाई अर्डर दिने चाहिँ लिभर हो, काम गराउने। सो सेकेन्ड ब्रेन पनि भनिन्छ। सेकेन्ड लार्जेस्ट अर्गेन, हाम्रो शरीरको सबैभन्दा ठुलो अर्गेन के हो? छाला। छाला सबैभन्दा ठुलो हुन्छ, तर सेकेन्डमा चाहिँ हाम्रो लिभर आउँछ, जसको वजन लगभग लगभग 1.5 किलो हुन्छ। यो हाम्रो करङ, यो करङको ठिक्क मुनि तल्लो भागमा लिभर हुन्छ। लिभरको तल गलब्लाडर पित्त थैली पनि हुन्छ, जहाँ यसले आफ्नो एसिड, बाइल एसिड बनाएर जम्मा गर्छ। गलब्लाडरको बारेमा पनि हामी अर्को भिडियोमा अवश्य नै बुझ्नेछौँ। अहिले बुझौँ लिभर। सो लिभरको बारेमा यो भयो। अब यसको कामको बारेमा बुझौँ। हुन त लिभरको 500 वटा भन्दा धेरै कामहरू हाम्रो शरीरमा हुन्छ, तर मेन मेन कामहरूको बारेमा हामी बुझिराखौँ। लिभरको काममा सबैभन्दा इम्पोर्टेन्ट काम छ डिटक्सिङ बडी, माने लिभर हाम्रो शरीरभित्र जति पनि टक्सिक मेटेरियल हुन्छ त्यसलाई डिटक्स गर्नु लिभरको सबैभन्दा ठुलो रोल हुन्छ। लिभर नै एउटा यस्तो अर्गेन हो जसले शरीरको टक्सिन्सहरूलाई, शरीरमा भएको टक्सिन्सहरूलाई एक्सक्रेट गर्ने काम गर्छ, निकाल्ने, शरीरदेखि बाहिर निकाल्ने काम गर्छ। त डिटक्सिफिकेसनको एउटै मात्र अर्गेन हो, त्यो हो लिभर। यसले नम्बर 2 आउँछ स्टोर भाइटामिन्स एन्ड मिनरल्स। जति पनि खानेकुराहरू खान्छ त्यसमा भएको भाइटामिन्स र मिनरल्सलाई यसले पछि युजको लागि स्टोर गरेर राख्छ। यो एउटा स्टोर किपर पनि हो, स्टोर हाउस पनि हो हाम्रो लिभर चाहिँ। Produces 75 to 80% cholesterol and TG, triglyceride. So हाम्रो शरीरमा कोलेस्ट्रोल वा ट्राइग्लिसराइड आफै बनाउँछन्, त्यो लिभरले बनाउँछन्। हामीले सिर्फ 20% मात्रै कोलेस्ट्रोल खानुपर्छ, त्यो हामीले 20% बाहिरबाट खानुपर्छ, बाँकी सबै कोलेस्ट्रोल चाहिने जो शरीरलाई चाहिन्छ त्यो लिभरले आफै बनाउँछन्। त हामीले धेरै मात्रामा कोलेस्ट्रोल खानु जरुरत छैन। फर्मेसन अफ ब्लड, रगतको फर्मेसन, रगत बनाउने काम लिभरको हो। आरबिसी, डब्लुबिसी, त्यो फर्मेसन, त्यो प्लेटलेट्सको फर्मेसन छ, त्यो लिभरको बिना बनिँदैन, लिभरले त्यो बनाउने काम गर्छ। प्लस किडनीसँग मिलेर यसले रगतलाई सफा पनि पार्ने गर्छ। नम्बर 5 आउँछ फाइट एगेन्स्ट इन्फेक्सन। कुनै पनि प्रकारको शरीरमा इन्फेक्सन भएको डिसिजहरूसँग लड्नको लागि चाहिँ लिभरले काम गर्छ, लिभरले हेल्प गर्छ। त fight against infections, control sugar in the blood. अब रगतमा कति सुगर हुनुपर्छ पर्दैन त्यो कन्ट्रोल गर्ने काम कसको हो? लिभरको। लिभरले कन्ट्रोल गर्छ। भन्नुको अर्थ जब मलाई एनर्जी चाहिन्छ लिभरले आफूमा स्टोर गरेको सुगर फेरि ब्लडमा लगाइदिन्छ। So control. Production of bile acid, जो फ्याटलाई डाइजेस्ट गर्ने जो बाइल एसिड हुन्छ, जो लिभरले बनाएर गल ब्ल्याडरमा स्टोर गरेर राख्छ, त्यसको प्रोडक्सन, त्यसको बनाउने काम लिभरको। यानि कि लिभर कमजोर छ भने फ्याट खानेकुराहरू पच्दैन। जसको गल ब्ल्याडरको स्टोन भएर गल ब्ल्याडर निकालेको हुन्छ उसलाई फ्याट पचाउन एकदम गाह्रो पर्छ। डाइजेस्टिभ इन्जाइम्स पनि केही रूपमा लिभरले बनाउँछन्। Stores carbs and reduces fat, बडीको फ्याटलाई कन्ट्रोल गर्नु, फ्याटलाई रिड्युस गर्नु पनि काम लिभरको हो। त्यसैले त यसले बडीको फ्याटलाई आफूमाथि ल्याएर राख्छ र फ्याटी बनिन्छ। कार्ब्स भनेको त जो हामीले खाना खान्छौँ त्यसबाट जो कार्बोहाइड्रेट हुन्छ त्यसलाई कन्भर्ट गरेर, ग्लुकोजलाई कन्भर्ट गरेर ग्लाइकोजनमा बनाएर राख्नु, त्यो पनि लिभरको काम हो। फेरि त्यो ग्लाइकोजनलाई चाहिएको अवस्थामा फेरि ग्लुकोजमा कन्भर्ट गऱ्यो भने मेटाबोलिजमको जति फङ्सन्स हुन्छ कन्भर्सन, त्यो काम डल्लै लिभरले गर्छ।
नम्बर 9, ब्यालेन्सेस हर्मोन। हर्मोनलाई पनि ब्यालेन्समा राख्ने काम यसको लिभरको। त लिभरको मल्टिपल फङ्सन छ, 500 भन्दा बढी काम हाम्रो लिभरले गर्छ शरीरमा। त्यसैले गर्दा लिभर अलवेज हेल्दी बस्छ, बट यसको रोग देखिँदैन। भनिन्छ कि लिभर जबसम्म 70% सुनिराख्नुहोस्, 70% जबसम्म लिभरको फङ्सन्स खराब हुँदैन तबसम्म लिभरमा कुनै पनि रोग देखिँदैन। जब लिभरको टेस्ट गरिन्छ, भिडियो एक्सरे गरिन्छ, सिर्फ फ्याटी देखिन्छ। भिडियो एक्सरेमा इकोट्याक्सर भने अलिकति बढ्यो, साइज बढेको छ फ्याटले गर्दा भनेर बताइन्छ। जब यसको एन्जाइम्सको टेस्ट गरिन्छ, एसजिपिटी, एसजिओटी, अल्कलाइन फस्फेटहरू, तब त्यसमा अलिकति मात्रै मात्रा बढेको देख्छ हेर्दाखेरि चाहिँ, बट त्यो अलिकति भनेको चाहिँ 70% भन्दा बढी हो। याद राख्नुहोस्, जबसम्म 70%सम्म लिभरमा ड्यामेजेस हुँदैन तबसम्म लिभरमा रोग देखिँदैन। तर लिभरमा रोग भयो भनेर, लिभर रोगी भयो भनेर कसरी चिन्ने त? यसको लक्षणहरू के के हो, लक्षणको बारेमा डिस्कस गरौँ। सिम्टम्स के के हुन्छ? यो सिम्टम्सहरू यदि तपाईँलाई भयो भनेदेखि तपाईँले बुझ्नुहोस् तपाईँको लिभर कमजोर हुँदैछ, लिभरले काम गर्न सकिरहेको छैन, लिभर 70%सम्म पुगिसकेको छ फेलिङमा। सो सिम्टम्स, लक्षणहरू बुझिराखौँ। फिलिङ विकनेस, यदि शरीरमा तपाईँको कमजोरी फिलिङ भयो, तपाईँलाई एकदम कमजोर लाग्दैछ, एनर्जी छैन, किनकि एनर्जी प्रोडक्सनको काम त लिभरले गर्छ। सो एनर्जी यदि शरीरमा भइरहेको छैन भन्ने सोच्नुहोस्, तपाईँको लिभर कमजोर हुँदैछ, लिभरमा रोग आइसक्यो। लो एपेटाइट, यानि अर्थ भोक कम लाग्दैछ, भोक एकदमै तपाईँलाई लाग्दैन, खाना खानै मन लाग्दैन, खाना हेर्दै रिस उठ्छ, त्यस्तो किसिमको यदि लक्षण तपाईँलाई भयो भनेदेखि सम्झिनुहोस् तपाईँको लिभर टक्सिक भइसकेको छ। स्लिप डिसअर्डर, इभेन तपाईँलाई यदि सुत्नलाई कठिन हुँदैछ, निन्द्रा लागेको छैन, निन्द्रा लाग्दैन, छटपटाट हुन्छ तपाईँलाई भनेदेखि सम्झिनुहोस् तपाईँको लिभर कतै न कतै कमजोर भएको भनेर बुझ्नुपर्छ। भमिटिङ, स्पेसली जब जे खाए पनि भमिट हुन्छ, किनकि यो लिभरले शरीरलाई एक्सेप्ट गर्छ खानेकुरालाई। लिभर बलियो छ भने कुनै पनि खानेकुरालाई एक्सेप्ट गर्छ। यदि खानेकुरा एक्सेप्ट भएको छैन, शरीरमा भमिट हुँदैछ, बाहिर निकाल्दैछ, that means लिभरले बाहिर निकाल्दैछ, त लिभर कमजोर छ भनेर बुझ्नुपर्छ। टायर्डनेस, दिनभरि तपाईँलाई थकान, एकदम थाकेको जस्तो अनुभव हुँदैछ, शरीरमा एकदमै कोही एनर्जी छैन, एकदम काम गर्न मन लागेको छैन, टायर्डनेस तपाईँलाई फिलिङ हुँदैछ भनेदेखि that means your liver is getting weak. So loss of weight, यदि तपाईँको वजन यदि कम हुँदैछ धराधर, that means सम्झनुहोस् लिभर तपाईँको कमजोर हुँदैछ। इन्फ्लामेसन इन लिभर, लिभरमा कुनै पनि पेन हुँदैछ, साइड पेन, यो जग्गामा त कतै दुख्दैछ, that means सम्झिनुहोस् तपाईँको इन्फ्लामेसन कारणले त्यहाँ फ्याट बढी डिपोजिट हुँदैछ, जसको कारणले तपाईँ इन्फ्लामेसन भयो र लिभर कमजोर छ, लिभरमा रोग छ। राइट सोल्डर पेन, यो लिभर किनकि यहाँ हुन्छ, यसको कनेक्सन डाइरेक्ट यो सोल्डरको यहाँसँग नसा जोडिएको हुन्छ। सो यो राइट सोल्डर पेन यदि सिभियर पेन हुँदैछ, भित्रपट्टि एकदम दुख्ने, कटकट खाने खालको कस्तो किसिमको दुखाइ हुँदैछ भनेदेखि सम्झिनुहोस् कतै न कतै त्यो लिभर कमजोरको लक्षण हुनसक्छ। त्यसरी नै इन्डाइजेसन, लिभरको काम हो खानालाई डाइजेस्ट गर्नु, बाइल प्रोडक्सन गरेर होइन, फ्याटलाई डाइजेस्ट गर्नु। तपाईँको बोसो पचिरहेको छ, खाना राम्रोसँगले पचिरहेको छैन, तेल पचिरहेको छैन, मसला पचिरहेको छैन, अपच फिलिङ हुँदैछ, that means सम्झिनुहोस् तपाईँको लिभर कमजोर हुँदैछ। त्यसरी नै कन्स्टिपेसन, तपाईँको कन्स्टिपेसनबाट पाइल्स हुँदैछ है, खाना राम्रो पचेर नपचेर कब्जियत तपाईँको हुँदैछ, दिशा राम्रोसँगले खुलिरहेको छैन, त कता न कतै लिभरको कमजोरी बुझ्नुपर्छ। स्किन डिसिजेस, इभेन छालामा कुनै किसिमको रातो रातो दागीहरू, एक्जिमा भन्छ नि, त्यस्तो किसिमको रोगहरू देखा पर्दैछ भनेपछि तपाईँ सम्झिनुहोस् लिभर टक्सिक भयो, बडीमा टक्सिसिटी बढ्यो, लिभरले टक्सिन निकाल्नु खोज्दैछ, त्यही टक्सिसिटीको कारणले गर्दा नि छालामा रोग देखा पर्छ। त यी लक्षणहरू यदि तपाईँमा छ भने सम्झिनुहोस् तपाईँको लिभर कतै न कतै टक्सिक भइसकेको छ, फ्याटी भइसकेको छ, यसलाई डिटक्स गर्नु एकदम जरुरी छ। त यसको कारणहरूको बारेमा अब हामी चर्चा गरौँ, के कारणले गर्दाखेरि यी सबै लक्षणहरू देखा पर्छन्, लिभर कमजोर हुन्छ। नम्बर 1 मा यदि लिभरमा कुनै प्रकारको हेपाटाइटिस बी या सी इन्फेक्सन छ, किनकि यसले इन्फेक्सनसँग लड्छ। सो हेपाटाइटिस भनेको अर्थ हेपाटिक सेलको नाम हो, लिभरको सेललाई भन्छ। सो इन्फ्लामेसन, त्यो कुनै पनि ब्याक्टेरिया बी या सी को भाइरसको कारणले इन्फेक्सन यदि छ भने लिभर ड्यामेज हुनसक्छ, लिभर सिरोसिस हुनसक्छ, लिभरको काम फेल हुनसक्छ। नम्बर 2 मा छ फ्याटी और ओइली फुड। यदि धेरै मात्रामा चाहिँ हामीले fatty food, oily food, spicy food खायो भनेदेखि चाहिँ त्यसकोलाई पचाउनुको लागि धेरै मात्रामा बाइल एसिड बनाउनु पर्ने हुन्छ। त्यो काम बढी भएको कारणले गर्दा पनि लिभरलाई के हो, जोर पर्छ र लिभर कमजोर हुन्छ। त्यसरी नै अत्यधिक मात्रामा यदि अल्कोहल सेवनले पनि लिभर ड्यामेज हुन्छ, लिभरमा फ्याटी लिभर बनिन्छ, अल्कोहलिक फ्याटी लिभर भनिन्छ। स्मोक एन्ड टोबेको, यसले पनि लिभरमा असर गर्छ। कुनै पनि मेडिसिन्स, ड्रग मेडिसिन लगातार लामो समयसम्म खायो भनेदेखि त्यसले पनि लिभरमा असर गर्छ र लिभर ड्यामेज हुन्छ, लिभर कमजोर हुन्छ। ओबेसिटी, यदि बडीको वेट आवश्यकताभन्दा बढी, आइडियल वेटभन्दा बढी छ भनेदेखि लिभरमा फ्याट जम्मा हुन्छ, जसको कारणले लिभर फेल हुनसक्छ, लिभर कमजोर हुनसक्छ। ओभर इटिङ सुगर र कार्ब्स, धेरै मात्रामा चिनी, धेरै मात्रामा कार्ब्स, कार्बोहाइड्रेटको सेवनले पनि लिभरमा फ्याटी जम्मा हुन्छ र यो पनि खानु भएन। र यदि कसैलाई डायबिटिज छ भनेदेखि चाहिँ पक्कै पनि उसलाई फ्याटी लिभर हुनसक्छ, किनकि डायबिटिजमा सुगर कन्ट्रोल गर्ने काम नै लिभरको हुन्छ र सुगर यदि कन्ट्रोल भएन भनेदेखि लिभरमा असर पर्छ, यानि लिभर तपाईँको कमजोर छ। डायबिटिज पेसेन्टलाई 100% लिभर कमजोर हुन्छ डायबिटिज पेसेन्टको। सो यो भयो हाम्रो रिजन्सहरू। त रिजन्समा हामीले काम गऱ्यो भनेदेखि हामी लिभरलाई सुरक्षित राख्न सक्छौँ। अब म बताउन चाहन्छु यसको ट्रिटमेन्ट, होम रेमेडिज, कसरी यस लिभरलाई हामी डिटक्स गर्न सक्छौँ। लिभर डिटक्स गर्नु एकदमै सजिलो छ। लिभरलाई सधैँ नै डिटक्स गऱ्यो भनेदेखि लिभर मात्र एउटा यस्तो अर्गेन हो जसले आफूले आफूलाई बनाउन सक्छ। यदि मैले लिभर काटेर आधा पर्सेन्ट या यसको टुक्रा पनि मैले कसैलाई डोनेट गरेँ भनेदेखि त्यो केही दिनभित्रमा, केही महिनाभित्रमा त्यो लिभर आफै बढेर ठुलो बनिन्छ। त्यो liver is the fastest regenerate organ भन्छ। लिभरले आफ्नो सेललाई एकदम छिटो रिजेनेरेट गरेर डेभलप गर्छ। त्यो लिभर चाहिँ यस्तो खालको अर्गेन हो। त्यसैले गर्दा लिभर हतपत ड्यामेज हुँदैन, ड्यामेज भए तापनि यसले काम गरिरहेकै हुन्छ। तर जब लिभर ड्यामेज हुन्छ त 70% भन्दा बढी हुन्छ, त्यसले गर्दा लिभर ड्यामेज भएपछि रिकभर गर्न एकदमै गाह्रो हुन्छ। सो लिभरलाई हमेसा डिटक्स गरेर राख्नु एकदमै जरुरी हुन्छ। त how to detox liver in home, घरमा हामीले कसरी यसलाई डिटक्स गर्न सक्छौँ यसको बारेमा चर्चा गरौँ। सो लिभरलाई यदि हामीले डिटक्स गर्नु छ भने एक महिनाको समय लिएर लिभरलाई हामीले डिटक्स गर्नु सक्छौँ। सो लिभरलाई डिटक्स गर्नुको लागि घरेलु उपायहरूपट्टि हामी जाउँ। यदि रेगुलर बेसिसमा हामीले यो चिजहरूको इन्टेक गऱ्यो भनेदेखि लिभर आफै नै डिटक्स हुन्छ र हेल्दी बस्छ। सो नम्बर वानमा आउँछ ग्रिन लिफी भेजिटेबल। यदि हरियो सागपात बढी मात्रामा हामीले खाने गऱ्यो भनेदेखि त्यसको भएको कन्टेन्ट, त्यसमा भएको भाइटामिन्स, मिनरल्सले, एन्टिअक्सिडेन्टले लिभरलाई डिटक्स गर्नमा मद्दत पुर्याउँछ र लिभर डिटक्स हुन्छ पनि। सो नम्बर टूमा आउँछ गार्लिक। गार्लिक भनेको लसुन। लसुन एउटा यस्तो एन्टिअक्सिडेन्ट हो, लसुन यस्तो एन्टिबायोटिक हो, यसमा धेरै मात्रामा एन्टिअक्सिडेन्ट हुन्छ र जसले चाहिँ लिभरलाई डिटक्स गर्नुमा धेरै मद्दत गर्छ। त्यसैले रेगुलर मात्रामा लसुनको सेवन गर्नुहोस्, आफ्नो खानेकुरामा लसुन लगाउनुहोस् या त फेरि लसुनको दुई कोसा निकालेर त्यसलाई कुटेर चिया बनाएर डेली पिउने गर्नुहोस्, त्यसले पनि लिभर डिटक्स गर्नुमा एकदम मद्दत गर्छ। लसुनले लिभर डिटक्स भएपछि तपाईँको डाइजेसन एकदम राम्रो हुँदै जान्छ। सो लसुन एकदमै राम्रो हो। जिन्जर भनेको अदुवा, अदुवाको पनि चिया बनाएर पिउन सक्छ। अदुवा कुट्नुहोस्, सानो टुक्रा अदुवा लिनुहोस्, त्यसलाई कुट्नुहोस्, पानीमा मजाले बोइल गर्नुहोस्। जिन्जरोल भन्ने त्यसमा एन्टिअक्सिडेन्ट हुन्छ, त्यसले डाइजेसनलाई धेरै मद्दत गर्छ र लिभरलाई पनि डिटक्स गर्नुमा मद्दत पुर्याउँछ। त्यसरी नै भाइटामिन सी, भिटामिन सीको स्रोत भएको खानेकुराहरू जस्तै कागती, सुन्तला, आम्ला, यसमा प्रचुर मात्रामा भिटामिन पाइन्छ। ब्रोकलीहरूमा पनि भिटामिन सी चाहिँ पाइन्छ, टमाटरमा पनि भिटामिन सी पाइन्छ। सो यो भिटामिन सी भएको फ्रुट्स या भेजिटेबल्स धेरै मात्रामा त्यसको जुस बनाएर रस त्यसको पिउने गर्नुहोस् पानीमा मिलाएर, त्यसले पनि लिभर डिटक्स गर्नुमा धेरै मद्दत पुर्याउँछ। क्यारोट जुस भनेको गाजरको जुस, गाजर ल्याउनुहोस्, त्यसको जुस काटेर त्यसको मिक्स ग्राइन्डिङ गरेर त्यसको जुस निकाल्नुहोस्। गाजरमा भिटामिन ए यानि बिटा क्यारोटिन हुन्छ, एन्टिअक्सिडेन्ट भएको गाजरले टोटली लिभरलाई डिटक्स गर्नुमा मद्दत गर्छ। 15 दिनसम्म तपाईँले यदि रेगुलरली 200 ml गाजरको जुस पिउने गर्यो खाली पेटमा भनेदेखि तपाईँको लिभर आरामसँगले डिटक्स हुन्छ सजिलैसँग। त्यसरी नै नेक्स्टमा आउँछ बिटरुट जुस। बिटरुट यानि चुकन्दर, देखेको होला रातो कलरको हुन्छ, त्यसको पनि जुस बनाएर करिब करिब 150 ml juice बनाएर है, काटेर मिक्सीमा ग्राइन्डिङ गरेर जुस बनाएर छानेर त्यसलाई मजासँगले पिउने गर्नुहोस्, डेली पिउने गर्नुहोस्, 15 दिन पिउनुहोस्, एक महिना पिउनुहोस्, त्यसपछि त्यसले पनि एक महिनाभित्रमा लिभरलाई डिटक्स गर्छ। सो यो प्रोसेस यदि हामीले रेगुलर बेसिसमा कुनै पनि एउटा रेमेडिजलाई रेगुलरली 15 देखि 30 दिनसम्म हामीले कन्टिन्यू गरिरह्यो भने हाम्रो लिभर डिटक्स हुन्छ, हाम्रो डाइजेसन इम्प्रुभ हुन्छ, बडीको अरू फङ्सन्सहरू पनि एक्टिभेट हुन्छ। सो यो होम रेमेडिज हामीले रेगुलरली कमसेकम एक महिनामा कुनै पनि एउटा, यो होइन कि सबै गर्नुपर्छ। तपाईँ भिटामिन सीको लागि लिनुहोस्, भिटामिन सी रेगुलरली लिनुहोस्, डेली बिहान बिहान एक ग्लास गरम पानी लिनुहोस्, मनतातो पानी, त्यसमा आधा निम्बु काटेर निचार्नुहोस्, निम्बु निचार्नुहोस्, त्यसलाई मनतातो पानी डेली 30 दिनसम्म पिउनुहोस्, तपाईँको लिभर सजिलैसँग डिटक्स हुन्छ। डिटक्सको लागि धनियाँको पानी पनि एकदम राम्रो हुन्छ। धनियाँलाई राति भिजाउनुहोस्, एक चम्चा धनियाँ एक गिलास पानीमा भिजाउनुहोस्, त्यो पानीलाई बिहान गरम गरेर पिउनुहोस्, धनियाँलाई निकालिदिनुहोस्, सबै पानीमा त्यसको रस आइहाल्यो, त्यसले पनि डिटक्स गर्छ। त बडीलाई डिटक्स गर्नु भनेको लिभरलाई डिटक्स गर्नु, लिभरलाई डिटक्स गर्नुहोस्, लिभरले अरू सबैलाई डिटक्स गरिहाल्छ, अरू सबै चिजलाई ब्यालेन्समा राखिहाल्छ। सो लिभर चाहिँ डिटक्स हुनु, तगडा हुनु बहुत जरुरी छ। सो यो रेमेडिज एप्लाई गर्नुहोस्, महिना दिनसम्म गर्नुहोस्, फेरि ग्याप गर्नुहोस्, तपाईँको इम्प्रुभमेन्ट हेर्नुहोस् अनि भिडियोलाई लाइक र सेयर पनि गर्नुहोस्। धन्यवाद।